श्रीकृष्ण भन्नुहुन्छ कि एक अल्छी व्यक्ति कहिल्यै पनि सफल हुन सक्दैन। जसले जीवनमा आराम गर्न मन पराउँछ, जसलाई कडा परिश्रम गर्न मन पर्दैन, त्यो व्यक्ति कहिल्यै पनि सफल हुँदैन। त्यसैले यदि तपाईँ कुनै पनि काम गर्न चाहनुहुन्छ, सफल हुन चाहनुहुन्छ भने अबदेखि अल्छीपनलाई छोड्नुहोस्। आफ्नो कामलाई कहिले पनि भोलिमा नछोड्नुहोस्, किनकि त्यस्तो व्यक्तिले समयको महत्त्व नबुझेर समयलाई व्यर्थमा गुमाउँछ। अन्त्यमा त्यस्तो व्यक्तिसँग केही गर्न समय हुँदैन। मुख्य कारण व्यक्ति आफ्नो जीवनमा सफल नहुनु भनेको आफैमा विश्वास नहुनु हो। एकपटक दानवीर कर्णले भगवान कृष्णलाई आफ्नो कष्टको वर्णन गरेर भने, हे भगवान, मेरो जन्म हुँदा मेरी आमाले मलाई त्यागेकी थिइन्, यसमा मेरो के अपराध थियो? द्रोणाचार्यले मलाई पढाउन अस्वीकार गरे किनभने उनले मलाई क्षत्रिय मानेनन्, यसमा मेरो के अपराध थियो? र द्रौपदीको स्वयंवरमा मेरो अपमान भयो किनभने म महाराज परिवारको हिस्सा थिइनँ। जवाफमा श्रीकृष्णले भन्नुभयो, ध्यानपूर्वक सुन, जब म जन्मिएँ म जेलमा थिएँ र म जन्मने बित्तिकै मेरो मृत्यु मेरो लागि पर्खिरहेको थियो। जुन रात म जन्मिएँ म आमा बाबाबाट अलग हुनु पर्यो, जहाँ मैले गरिब परिवारले गर्नुपर्ने हरेक काम गर्नु पर्थ्यो। मैले हातले गोबर उठाउँथेँ। जब म हिँड्न सक्दिनथेँ तब मलाई मार्न खोजियो। मलाई मार्ने बारम्बार प्रयास भयो। मैले बाल्यकालमा शिक्षा पाइनँ, दरबार थिएन, गुरुकुल थिएन, ठुला सेना थिएनन्, तर अझै पनि मेरो मामा मलाई आफ्नो सबभन्दा ठुलो शत्रु मान्थे। श्रीकृष्ण भन्नुहुन्छ, मैले जीवनमा धेरै चुनौतीको सामना गरेको छु, जीवनमा धेरै पटक अपमान भोगेको छु, कस कसले पीडा दिएको छन्, जीवनमा के के नराम्रो भयो भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन, तर हामीले त्यो अपमानलाई कसरी प्रतिक्रिया दिन्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईँसँग ज्ञान छ, तपाईँ ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ र यी सबै चुनौतीलाई कसरी पार गर्ने र अगाडि बढ्ने यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। जब ज्ञान केही पुस्तकबाट सिक्न पाइँदैन तब मतलबी मान्छेबाट पनि धेरै कुरा सिक्न पाइन्छ। गल्ती उसले गर्छ जसले कडा परिश्रम गर्छ। खराब मान्छेहरूको जीवन अरूको दुष्टता खोज्दैमा समाप्त हुन्छ। इज्जत मान्छेको होइन, आवश्यकताको गर्छन् मान्छेहरू। आवश्यकता समाप्त हुँदा सम्मान पनि समाप्त हुन्छ। बोल्न सिक्नुहोस्, अन्यथा तपाईँले आफ्नो बाँकी जीवन सुन्नुपर्नेछ। उड्नु भनेको नराम्रो होइन, तपाईँ पनि त्यति नै उड्नुहोस् जहाँसम्म उड्दा जमिन राम्रोसँग देखिन्छ। केवल ती मानिसले तपाईँको ख्याल राख्छन् जसले तपाईँ चुप हुँदा पनि तपाईँलाई सुन्न सक्छन्। चिन्ता त्यति गर्नुहोस् जति चिन्तामा काम हुन्छ। चिन्ता त्यति कहिले पनि नगर्नुहोस् जति गर्दा जिन्दगी खतम हुन्छ। तपाईँले आफ्ना शब्दहरू जति बुद्धिमानीपूर्वक राख्नुहोस्, जति मिलाएर बोल्नुहोस्, तर सुन्ने र बुझ्नेहरूले आफ्नो क्षमता र आफ्नो विचार अनुसार तिनीहरूलाई व्याख्या गर्छन्। विश्वास गर्नुहोस्, जसले तपाईँलाई बिर्सेको छ उसले पनि सम्झिनेछ। केवल उसको कठिन दिनहरू आउन दिनुहोस्। जीवनमा तपाईँले आफूले चाहे जस्तो मान्छे पाउन गाह्रो हुन्छ। जीवन त आफ्नै दममा जिउनुपर्छ, अरूको काँधमा त सिर्फ लास उठ्ने गर्छ। तपाईँको मुस्कान र तपाईँको मुहारमा भगवानको हस्ताक्षर छ, यसलाई तपाईँको आँसु र क्रोधले मेटिन नदिनुहोस्। कोही पनि हाम्रो मित्र वा दुश्मनको रूपमा संसारमा आउँदैन। हाम्रै व्यवहार र शब्दले कसैलाई मित्र र कसैलाई दुश्मन बनाउँछ। जो व्यक्ति हरपल गुनासो गर्छ, रोई मात्र रहन्छ, उसको ढोकामा आएको खुसी पनि ढोकाबाटै फर्किएर जान्छ। जोसँग हिम्मत र आशा छ त्यो मान्छे हरेक कठिन समयमा पास हुन्छ। यस दुनियाँमा सबजना आफ्ना हुँदैनन्। यो कति अनौठो कुरा हो कि यस युगका मानिसले खेलौना छोडेर मान्छेको भावनासँग खेल्छन्। ठुला मानिसहरूले विचारको बारेमा छलफल गर्छन्, औसत मानिसहरूले घटनाहरूको बारेमा छलफल गर्छन् र घटिया मानिसहरूले मान्छेकै कुरा गरेर बस्दछन्। यी पाँच ठाउँमा सधैँ मौन रहनुहोस्। पहिलो, जहाँ तपाईँको शब्दको कुनै मूल्य छैन। दोस्रो, जहाँ तपाईँले बोल्दा पछुतो गर्नु पर्दैन। तेस्रो, यदि तपाईँको बोलीले कसैको हृदयमा चोट पुर्याउँछ भने। चौथो, यदि तपाईँ रिसमा हुनुहुन्छ भने। रिसको बेला मान्छेले संयमता गुमाएर बोल्ने गर्छ। र पाँचौँ, जहाँ तपाईँको विचार र भावना समझदारीपूर्वक सुन्ने कोही हुँदैन। यदि तपाईँ पनि कसैको पीडा देखेर रुनुहुन्छ भने बुझ्नुहोस् कि भगवान तपाईँको आत्मामा हुनुहुन्छ। केवल आराम खोज्नुहोस्, आवश्यकताहरू त कहिल्यै पनि पुरा हुँदैनन्। जीवनमा सबै झगडा इच्छाका हुन्छन्।
न कसैले हानि चाहन्छ, न कसैले कम चाहन्छ। जसको इरादा सफा हुन्छ, धेरै पटक मानिस उसकै विरुद्धमा उभिन्छन्। जो तपाईबाट अगाएको छन् उनीहरूलाई छोडिदिनुहोस्। जीवनमा बोझ बन्नुभन्दा याद बन्नु ठिक हुन्छ। झुट कहिले पनि लामो समयसम्म टिक्न सक्दैन, तर सत्यताले जीवनको अन्त्यसम्म साथ दिन्छ। कुनै व्यक्तिको वर्तमानलाई हेरेर उसको भविष्यको मजाक नगर्नुहोस्, किनभने समयसँग यति धेरै शक्ति छ कि यसले बिस्तारै बिस्तारै कोइलालाई पनि हिरामा परिणत गरिदिन्छ। समय जब फैसला गर्छ त्यो बेला साक्षीको आवश्यकता पर्दैन। मान्छेलाई समाप्त पार्ने र उसको भविष्य डामाडोल बनाउने शब्द भनेको भोलि गर्छु भन्नु हो। न त धेरै बोल्नु राम्रो, न त आवश्यकताभन्दा बढी चुप लाग्नु राम्रो। जसरी धेरै वर्षा हुनु राम्रो होइन, त्यसै गरी धेरै घाम पनि राम्रो हुँदैन। विचार गर्नुहोस्, यदि हाम्रो जन्म हाम्रो इच्छाद्वारा हुँदैन भने, मृत्यु हाम्रो इच्छाद्वारा हुँदैन भने, यो जन्म र मृत्युको बीचमा हुने सबै व्यवस्था काम हाम्रो इच्छाद्वारा कसरी हुन सक्छ? जीवनमा हरेक अवसरको फाइदा लिनुहोस्, तर कसैको बाध्यताको पनि फाइदा नलिनुहोस्। यदि जीवनले मौका दिन्छ भने यसले धोका पनि अवश्य दिन्छ। आजको युगमा खुसी हुन हामी स्वार्थी हुनुपर्छ। यस युगको सत्य वास्तविकता यही हो। जसले हाम्रो आदर्श र मानको सम्मान गर्दैनन् त्यस्ता व्यक्तिको पछि पागल हुनु भनेको प्रेम होइन, मूर्खता हो। हावाले यदि मौसमको रुख बदल्न सक्छ भने सही प्रार्थनाले समस्याको पल अवश्य बदल्न सक्छ। जे दिलमा हुन्छ त्यसलाई खुलस्त रूपमा भन्न सक्ने हिम्मत राख्नुहोस्। जो अरूको दिलमा छन् उनीहरूलाई बुझ्ने कोसिस गर्नुहोस्। सम्बन्ध यदि आफ्नो हकमा र सम्बन्धमा सकारात्मक विचार छ भने कहिल्यै पनि टुट्दैन। मानिस अनेक विकराल अवस्थामा पनि सफलतापूर्वक बाहिर आउन सक्दछ। यो एक निश्चित छ कि तपाईँ कहिले पनि काम सम्पन्न गर्न सक्नुहुन्न यदि तपाईँले कामको सुरुवात गर्नु भएन भने। त्यसैले कामको सुरुवात गर्नुहोस्। कुनै पनि कामको सबभन्दा कठिन हिस्सा भनेको कामलाई सुरुवात गर्नु हो। कहिले पनि हार नमान्नुहोस्, आज कठिन भयो भनेर। भोलि अवश्य पनि उत्कृष्ट दिन आउनेछ र त्यसपछिका दिनहरू झन् सुनौला हुनेछन्। यदि मानिसमा केही गर्ने इच्छा छ भने दुनियाँमा केही पनि कुरा असम्भव छैन। जहाँ अरूलाई बुझ्न कठिन हुन्छ त्यहाँ आफैलाई बुझ्ने कोसिस गर्नु उत्तम हुन्छ। शरीर माटोको हो, सास पनि उधार हो, भगवानबाट पाएको हो। अनि घमण्ड के को लागि? यो संसारको त हामी केवल केही दिनको पाहुना मात्र हौँ। समस्या जिन्दगीको हिस्सा हो। जसले समस्यामाथि टेक्यो उसले जित हासिल गर्यो, जसले समस्यालाई टाउकोमा बोक्यो उसले जिन्दगीको विनाश गर्यो। जीवनमा कहिलेकाहीँ हामी ठुला ठुला समस्याबाट नसोचेको मुक्ति पाउँछौँ। त्यति बेला लाग्छ हामीलाई एक अदृश्य शक्तिले साथ दिइरहेको छ, जुन शक्तिलाई परमात्मा भनिन्छ। त्यसैले याद राख्नुहोस्, जब दुनियाँले साथ छोड्छ तब भगवान तपाईँको साथमा हुनुहुन्छ। क्रोधको अगाडि थोरै भए पनि रोकिन सिक्नुहोस् र गल्तीको अगाडि झुक्न सिक्नुहोस्। जे तपाईँको साथमा छैन र कहिल्यै तपाईँको हुँदैन, त्यस्ता वस्तु र व्यक्तिको मोह गर्नुभयो भने जीवन नर्क हुनेछ। जीवनमा यति कुरा त अवश्य सिक्नुहोस् कि चिन्तित हुनुभयो भने जीवन चल्नेछ, चिन्ताविहीन हुनुभयो भने दुनियाँ चल्नेछ। कसैले छोडेर गयो भने तपाईँ आफूलाई कमजोर मान्नुहुन्छ, नत्र त जुन अरूले गर्न सक्छन् त्यो त तपाईँले पनि गर्न सक्नुहुन्छ। किस्मत त केवल मेहनतले मात्रै बदलिन्छ, सुतेर र सोचेर त केवल भित्ताको पात्रो र दिन मात्र बदलिन्छ। जिन्दगी एकदमै छोटो छ, त्यसैले कसैको पछि लाग्नुभन्दा उत्तम यो हुन्छ कि तपाईँ आफ्नै सपनाको पछि लाग्नुहोस्। सही बाटोमा हिँड्न धेरै मुस्किल छ, तर त्यो बाटोमा तपाईँलाई कसैले पनि गिराउन सक्दैन। ढल्दै ढल्दै बच्चा हिँड्न सुरु गर्छ, डुब्दै डुब्दै मानिस पौडिन सिक्दछ। चोटहरूसँग कहिले पनि डराएर पछि नहट्नुहोस्। चोट खाएर नै मानिस बलियो बन्दै सम्हालिन सुरु गर्छ। तपाईँको असफलतामा हजारौँ मानिसहरू हाँस्नेछन्, तर पनि त्यो बेला निराश नहुनु। त्यो समय नै तपाईँको लागि उत्तम समय हो कि तपाईँको असफलतालाई सफलतामा कसरी बदल्ने भनेर। एक आमापछि सही साथीले नै हो हिम्मत दिने भनेको, जसले कहिल्यै हिम्मत हार्न दिँदैन। ईश्वरले हामी सबैलाई हिरा नै बनाएका छन्, मात्र शर्त यो हो कि जसले बढी चोट सह्यो उही चम्कन्छ। सही कुरा किताबबाट मात्र सिक्न मिल्दैन, धेरै कुरा त मतलबी मान्छेबाट पनि सिक्न मिल्छ। कहिले पनि गरिब मानिसलाई बाँड्नको लागि नहिचकिचाउनुहोस्, किनकि भगवानले कति बेला कसको कचौरा बदलिदिनुहुन्छ थाहा नै हुँदैन। आज बाटो बनाउनुहोस्, भोलि लक्ष्य आफै मिल्नेछ। हौसलाले भरिएको कोसिसले एक दिन अवश्य रङ ल्याउँछ। यो संसारमा कुनै पनि कुरा स्थिर छैन, न त समय, न त प्रेम, न त घृणा नै र न त सम्बन्ध नै। यदि कसैले तपाईँको भावनालाई बुझ्दैनन् भने चिन्ता नगर्नुहोस्, किनकि सही मानिस र सही किताब सबैले बुझ्न सक्दैनन्। मित्रता भनेको कुनै स्वार्थ होइन, यो त एक विश्वास हो, जहाँ सुखमा रङ्ग रमाइलो र सङ्कटमा साथ दिने जिम्मेवारी हुन्छ। यहाँ झुटो बाचा होइन, साँचो विश्वास हुनुपर्छ। साँचो कुरा बोल्ने मानिस र सही बाटोमा चल्ने मानिस दुनियाँलाई कठोर लाग्दछ। प्रशंसा चाहे जतिसुकै गर्नुहोस्, तर अपमान विचार गरेर मात्रै गर्नुहोस्। लगन भनेको सानो शब्द हो, तर जसले यसलाई पहिचान गरेर श्रृङ्गार गर्दछ उसले जीवन अवश्य बदल्छ। जब सम्बन्धले चोट र रोदन दिन्छ त्यसबेला त्यो सम्बन्धबाट टाढा हुनुहोस्, तब जिन्दगी एकदमै सजिलो हुनेछ। दुःख नपर्दै दुखी हुने मानिसले जीवनमा अधिक दुःख भोग्दछ। असफलता भनेको जीवनको एक हिस्सा हो। यदि तपाईँ कहिले पनि असफल हुनु भएन भने तपाईँले कहिले पनि सिक्नुहुने छैन, र यदि तपाईँले सिक्नु भएन भने परिणामस्वरूप तपाईँमा बदलाव पनि कहिले आउँदैन। त्यसैले जीवनमा असफलता महत्त्वपूर्ण हुन्छ, यसलाई महसुस गर्नुहोस्। समयसँग लडेर जसले भाग्य बदल्छ र समयसँग जसले तकदिर बदल्छ त्यही नै सफल मानिस हो। भोलि के हुनेछ कहिले पनि नसोच्नुहोस्, किनकि भोलि कसैलाई थाहा नै हुँदैन के हुनेछ। खुसी स्वतन्त्रतामा निर्भर गर्छ, अनि स्वतन्त्रता यस कुरामा निर्भर गर्छ कि तपाईँ कति मेहनत गर्नुहुन्छ र कति साहसी हुनुहुन्छ। विश्वास बिना यो संसारमा कुनै पनि सम्बन्ध टिक्न सक्दैन। यदि कुनै भुलको कारणले तपाईँको हिजो दुःखद बन्यो भने त्यसलाई सम्झेर आजको दिनलाई व्यर्थ नबनाउनुहोस्, समयसँगै बदलिनुहोस्। जो आफ्नो लक्ष्य र सपनामा हराउँछ पक्का पनि त्यो मानिस अवश्य सफल बन्दछ। भगवान कृष्ण भन्नुहुन्छ, मानिस बर्बाद हुने 5 कारण छन्, जसमा निद्रा, क्रोध, डर, थकान र काम टाल्ने बानी हो। सफलता भनेको खुसीको चाबी होइन, खुसी नै सफलताको चाबी हो। तपाईँ जे गर्नुहुन्छ, यदि तपाईँ त्यसलाई प्रेम गर्नुहुन्छ भने तपाईँ पक्का पनि सफल बन्नुहुनेछ। अरूको भलाइ गर्ने मानिसले जहिले पनि कष्ट सहनुपर्छ, किनकि जहिले पनि फल दिने रुखले ढुङ्गा सहनुपर्छ। तर याद गर्नुहोस्, मालीबाट जहिले पनि फल दिने रुखलाई प्रेम मिल्छ। त्यसैले तपाईँको सत्कर्मलाई दुनियाँले ढुङ्गा दिए पनि भगवानले प्रेम गर्नुहुन्छ। सत्कर्मले कमाएको धनले जहिले पनि सुख दिन्छ, छल कपटले कमाएको धनले जहिले पनि दुःख दिन्छ। चुप रहनुभन्दा ठुलो जवाब केही हुँदैन र माफ गर्नुभन्दा ठुलो सजाय अरू केही हुँदैन। जब मेहनत गरेर सपना पुरा हुँदैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन, किनकि रुखले पनि पात बदल्ने गर्छ, जरा होइन। यदि कसैको सङ्गत र वचनले तपाईँको सोच बदलिन थाल्छ भने सम्झिनुहोस्, उनी असाधारण महान मानिस हुन्। तपाईँको कठिन समयले नै तपाईँलाई बलियो बनाउँछ। एक समझदार व्यक्ति त्यही हो जसले अरूलाई देखेर उसको सद्गुण सिक्छ, न कि उसँग आफूलाई तुलना गर्दै उसको ईर्ष्या गर्दछ। आजको समयमा भगवान त्यही हो जोसँग पैसा र पद छ। आजको समयमा सम्बन्धको दोस्रो नाम पैसा भएको छ। घरमा जतिसुकै फोहोर किन नहोस्, यदि तपाईँको साथमा पैसा छ भने तपाईँको अनपढता र तपाईँको कुकर्मको, तपाईँको खराब व्यवहारको सबै तपाईँलाई माफ मिल्नेछ। यो कलियुग हो, यहाँ खराब मानिसलाई खराब होस् या नहोस्, तर सही मानिसलाई खराब अवश्य हुन्छ। जीवनमा कसैलाई पनि यति महत्त्व नदिनुहोस् कि तपाईँको अनुहारबाट मुस्कान नै गायब होस्। आफ्नो जीवनमा आइपरेका समस्या कसैलाई पनि नभन्नुहोस्, किनकि तपाईँको समस्याबाट 80% मानिसलाई कुनै फरक पर्दैन र 20% मानिस तपाईँको समस्या सुनेर मनमा नै खुसी हुनेछन्। श्रीकृष्ण भन्नुहुन्छ, केही मानिसहरू आफ्नै भए जस्तो नाटक मात्र गर्छन्, तर समय आउँदा सबै कुरा थाहा हुन्छ। आफ्नो समस्या हरेक ऐरे गैरेलाई भन्न छोडिदिनुहोस्। कसैले मिठो बोल्दैमा र सहानुभूति देखाउँदैमा यसको अर्थ यो होइन कि सबै तपाईँको शुभचिन्तक हुन्।
कर्मको लेखान त हर हालतमा भोग्नै पर्छ। राम्रो मान्छे कहिले पनि मतलबी हुँदैन। ऊ त सिर्फ त्यस्ता मान्छेसँग टाढा हुन्छ जसले उसको कदर गर्दैन। जसले रुँदा रुँदै रिसको साथमा सबै कुरा बोलिदिन्छ त्यो मानिस सत्य हुन्छ, किनकि रिस र क्रोधले मानिसलाई सत्य बोल्न बाध्य पारिदिन्छ। कसैसँग पनि कहिले धेरै आशा नराख्नुहोला, किनकि जति धेरै लगाव हुन्छ त्यति नै गहिरो घाउ मिल्छ। सिसा र सम्बन्ध दुवै नाजुक हुन्छन्, तर दुवैमा मात्र यति फरक हुन्छ कि सिसा गल्तीले टुट्छ, तर सम्बन्ध शङ्का र गलत बुझाइले टुट्छ। दुःख बेच्न मिल्दैन अनि सुख किन्न मिल्दैन। कहिलेकाहीँ त्यो मान्छेले तपाईँलाई रुवाएर जान्छन् जसको खुसीको लागि तपाईँ जे पनि गर्न तयार हुनुहुन्छ। अनुहारको रङ हेरेर कहिले पनि साथी नबनाउनुहोस्, किनकि तनको कालो त हट्नेछ तर मनको कालो हट्ने छैन। जिन्दगीका सारा खेल समयले राख्दछ, मान्छेले त सिर्फ आफ्नो भूमिका निभाउँदछन्। यो कुराले कुनै पनि फरक पार्दैन कि तपाईँ कति मानिसलाई विश्वास गर्नुहुन्छ या गर्नुहुन्न। तपाईँलाई सबभन्दा बढी आफैसँग विश्वास हुनुपर्छ। मान्छेको कुरामा बहकिएर कसैको बारेमा आफ्नो दिमागमा गलत इमेज बनाउनु मूर्खता हो। केही मानिसलाई जतिसुकै आफ्नो बनाउने कोसिस गरे पनि उनीहरूले यो साबित गरिदिन्छन् कि तिनीहरू हाम्रो कहिले पनि बन्न सक्दैनन्। समय रहँदै नै आफूलाई बदल्नुमा नै तपाईँको भलाइ हुन्छ, नत्र समय बदलियो भने तपाईँको सबै कुरा खत्तम हुनेछ। केही मानिसहरू स्वार्थले हरेक सम्बन्ध जोड्ने गर्छन्। आफ्नो काम बनिसकेपछि राम्रो मान्छेको दिल तोड्ने गर्छन्। उनीहरूलाई लाग्छ उनीहरूभन्दा चलाक कोही पनि छैन, तर वास्तवमा उनीहरू स्वयं आफ्नो किस्मत फोड्ने गर्छन्। यदि कसैलाई जानु छ भने जान दिनुहोस्, किन समातेर राख्नुहुन्छ? सम्बन्धमा प्रेम मात्र सुमधुर लाग्छ, भिख होइन। श्रीमतीलाई उड्नको लागि पंखा होइन, श्रीमानको साथ र आफ्नोपनको जरुरत हुन्छ। एक समयको कुरा हो, एक निर्धन व्यक्ति राजाको महलमा काम गर्थ्यो। उसले राजमहलको बगैँचामा धेरै प्रकारका फलहरू रोपेको थियो। उसले जुन फल पाकेको हुन्थे त्यो राजालाई लगेर दिन्थ्यो। कहिलेकाहीँ राजा खुसी भएर उसलाई इनाम पनि दिने गर्थे। एकपटक बगैँचामा आँप, अङ्गुर र नरिवलका फलहरू पाकेका थिए। माली टोकरी लिएर बगैँचामा गएर सोच्न थाल्यो, आज कुन चाहिँ फल लिएर राजालाई दिने होला। केही समय सोचेपछि उसले अङ्गुर लगेर दिने विचार गर्यो। अङ्गुर टिप्यो र राजालाई लगेर दिनको लागि राजमहल पुग्यो। त्यस समय राजा चिन्तित देखिन्थे। उनलाई गुप्तचरले नजिकैको राजाले आक्रमण गर्न खोजेको खबर सुनाएका थिए। यही कुराले गर्दा राजा गहिरो सोचमा देखिन्थे। त्यही समय माली गएर आफूले लिएको फलको टोकरी राजाको अगाडि राखेर आफू केही टाढा गएर बस्यो। राजाले भने सोच्दै सोच्दै टोकरीबाट अङ्गुर निकाल्दै खान थाले। राजाले आधा अङ्गुर खाँदै आधा फाल्दै गरिरहेका थिए। राजाले फ्याँकेको आधा अङ्गुर भने मालीलाई गएर लाग्थ्यो। जब मालीलाई लाग्थ्यो मालीले भन्थे, भगवान तिमी एकदमै दयालु छौ। सोच विचारमा डुबिरहेका राजालाई थाहा नै थिएन कि उनले मालीतर्फ आधा जुठो फ्याँकिरहेका छन्। फेरि पनि उनले आधा अङ्गुर खाएर आधा मालीतर्फ फ्याँकिदिए। तब फेरि पनि मालीले भने, भगवान तिमी एकदमै दयालु छौ। यसपटक भने राजाको ध्यान मालीतर्फ गयो। तब राजाले आश्चर्यपूर्वक मालीलाई हेरेर भने, माली, मैले तिमीलाई जुठो फलहरू फालिरहेको छु अनि तिमीले भन्छौ कि भगवान तिमी साँच्चीकै दयालु छौ। राजाले सोधे, यसमा भगवानको कस्तो दया? मालीले उत्तर दिए, महाराज, आज बगैँचामा तीन प्रकारका फलहरू थिए, आँप, अङ्गुर र नरिवल। मैले सोचिरहेको थिएँ कि आज तपाईँलाई कुन फल ल्याउँ। भगवानकै दयाले मेरो बुद्धिमा ज्ञान आयो कि म तपाईँको लागि अङ्गुर ल्याउँ। त्यसपछि मैले अङ्गुर ल्याएँ। यदि मैले आँप या त नरिवल ल्याउँथेँ भने महाराज सोच्नुहोस् मेरो के हालत हुन्थ्यो होला। त्यसैले मैले भगवान एकदमै दयालु हुनुहुन्छ भनेको हुँ। राजाले मालीको उत्तरको बारेमा सोच्न थाले। उनले सोचे, म त व्यर्थैमा चिन्तित रहेछु। भगवानको दयाको कारणले समय बाँकी छँदा नै छिमेकी राज्यका राजाको योजना उनलाई थाहा भयो। त्यसैले गर्दा राजालाई आफ्नो राज्यको रक्षाको लागि पर्याप्त समय मिलेको थियो। राजाले भगवानलाई धन्यवाद दिए र आफ्नो राज्यको रक्षाको लागि जुटे। जब युद्ध भयो तब राजाले विजय प्राप्त गरे र उनले आफ्नो राज्य बचाए। हामीले यो भिडियोमा यो सिक्न सक्छौँ कि समयको चक्र अनुसार कहिले सही समय आउँछ, कहिले खराब समय आउँछ। हामीले सही समयमा भगवानलाई धन्यवाद दिन बिर्सिन्छौँ र खराब समयमा भगवानको निन्दा गर्न थाल्छौँ, जुन एकदमै गलत हो। हामीले त सही समयको लागि भगवानलाई धन्यवाद दिनुपर्छ र खराब समयको लागि भगवानलाई आभार व्यक्त गर्नुपर्छ। भगवानले हामीलाई हर परिस्थितिमा मजबुत बन्नको लागि विभिन्न समस्याहरू उत्पन्न गर्नुहुन्छ। साना साना परिस्थिति र समस्याको सामना गरेर नै हामी ठुला ठुला समस्याको सामना गर्न सक्ने बलियो बन्छौँ। त्यसैले जीवनमा आउने सानातिना समस्याबाट नआत्तिनुहोस् र सकारात्मक बनेर समस्याको हलको बारेमा सोच्नुहोस्, योजना बनाउनुहोस् र निवारण गर्नुहोस्। खराब समय तपाईँको दृढताको परीक्षा हो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, एकजना आफन्त गुमाएर जिन्दगी अगाडि बढाउन त सकिन्छ, तर उसको खालीपन हजारौँ हजार मानिसबाट पनि भर्न सकिँदैन। जो हर परिस्थिति र समयमा धैर्य गर्न जान्दछन् ती व्यक्तिमा हरेक चिज कुनै न कुनै बहानामा प्राप्त हुन्छ। जबसम्म विपरीत समयसँग लड्नु हुँदैन तबसम्म विपरीत समय तपाईँको मन र दिमागमा हाबी हुन्छ। केवल समयको भरोसामा कहिले पनि नबस्नुहोस्, किनकि किस्मतवालाको हात खाली रहन सक्छ, तर मेहनत गर्नेहरूको हात कहिल्यै पनि खाली हुँदैन। हुन्छ त, म सचदेव छेत्री तपाईँको सफलता र समृद्धिको सदैव कामना गरिरहनेछु। तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। हाम्रो भेट पुनः अर्को तपाईँको सोच, विचार र जीवन बदल्ने भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।